माउन्टेन टेलिभिजनको जनतासँग माउन्टेन कार्यक्रममा आज हामी फेवाताल किनारमा छौँ। फेवाताल पोखरेलीहरूको गौरव। यही फेवाताललाई देखाएर यहाँका व्यापारी व्यवसायीहरूले आफ्नो व्यवसाय चलाइरहेका छन्। यही फेवाताललाई हेर्नका लागि विश्वबाट वर्षभरिमा लाखौँ पर्यटकहरू पनि यहाँ आउने गर्छन्। पटक पटक उठेको विषय फेवाताल संरक्षणको विषय हो। राज्यले पनि फेवाताल संरक्षण गर्नुपर्छ भन्ने विषय उठाइरहेको छ। तर स्थानीय बासिन्दाहरूको भनाइ के छ भने फेवाताल संरक्षण गर्दा फेवाताल वासीहरूका समस्या पनि समाधान गरिनुपर्छ, किनकि यो फेवातालको किनारमा यहाँका स्थानीय बासिन्दाको जग्गा छ, व्यवसाय छ, व्यापार छ। यदि फेवाताल संरक्षण गर्ने नाममा ती जग्गा व्यवसायहरूमाथि धावा बोलिन्छ भने हामी कुनै पनि हालतमा छोड्न सक्दैनौँ भनेर यहाँका बासिन्दाहरूले बताइरहनु भएको छ। हो, फेवाताल आफैमा दुखेको छ। निश्चित रूपमा फेवाताल पनि उसको आयतनका कारणले, उसको संरक्षणका कारणले र त्यहाँ भएको फोहोरका कारणले फेवाताल निश्चित रूपमा फेवाताल दुखेको छ। तर त्यही फेवाताल सँगसँगै यहाँका स्थानीय बासिन्दाको मन पनि दुखेको छ। आज हामी माउन्टेन टेलिभिजनमा तिनै दुखेका मनहरूका बारेमा कुराकानी गर्नका लागि यहाँ स्थानीय बासिन्दाहरूसँग छौँ।
फेवाताल त अब हामी बच्चैबाट खेल्ने ठाउँ, यो त अब हाम्रो चाहिँ हामीसँग सम्बन्ध जोडिएको चिज हो। र सर्वप्रथम यसको बारेमा म के भन्न चाहन्छु भने जो जति मानिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फेवातालको आसपासको व्यक्तिहरू, आसपासको जग्गालाई जुन हिसाबले चाहिँ उहाँहरूले चाहिँ आरोप लगाउनु भएको छ अतिक्रमण भनेर, म उहाँलाई पहिलो प्रश्न गर्न चाहन्छु कि तपाईँहरूको जग्गा भए के गर्नुहुन्थ्यो? तपाईँहरूको एक आना पनि जग्गा छैन। जो जसले उहाँ गर्नुभएको छ उहाँको एक आना पनि जग्गा छैन। र उहाँहरूको जुन अब यहाँ हाम्रो पोखरामा चाहिँ यो बैदममा चाहिँ होटल एसोसिएसन छ, यो 65 मिटरको सबभन्दा यहाँको जनताको विरोधी पनि होटल व्यवसायीहरू छन्। उनीहरूको के छ भने माथिल्लो बेल्टमा चाहिँ लेक साइडतिर चाहिँ होटल सोटल यतातिर विस्तार भयो भने, टुरिज्म विस्तार भयो भने त आफ्नो चल्दैन। त्यो हिसाबले यिनीहरूले फुड ट्र्याकमा व्यापार धेरै भएको छ। त्यो भएको हुनाले एउटा पूर्वाग्रही भावनाले उहाँहरूले चाहिँ यो चाहिँ फाल्नुपर्छ, उ गर्नुपर्छ भन्ने। फाल्न त फाल्नु पर्यो, व्यक्तिको चाहिँ तीन पुस्ते पैतृक सम्पत्तिलाई त उचित मुआब्जा दिएर फाल्नु पर्यो नि त। र त्यो उहाँहरूले गर्नु भएन। यहाँको चाहिँ अब यहाँको इलेक्टेड प्रतिनिधिहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नुपर्ने हो, तर उहाँहरूले बुझ्नु भएन। अनि दोस्रो कुरा, यो सब बिग्रेको जुन 66 सालमा शम्भु कोइराला तत्कालीन सिडिओ र दिनेश थपलिया हाम्रो चाहिँ क्षेत्रीय प्रशासक उनी अनि हाम्रो रणबहादुर अध्यक्ष, अहिलेको बहालवाला अध्यक्ष हुनुहुन्छ 18 नम्बरको, उहाँहरू मिलेर चाहिँ फेवा खेतमा चाहिँ जथाभावी डोजर चलाइदिनु भयो। त्यसले गर्दा उहाँहरूले चाहिँ खोलाको स्वरूप नै परिवर्तन गरिदिनु भयो। त्यसपछि त्यो परिवर्तन भए लगत्तै बाढी आयो। बाढी खोलो त आफ्नो सेपमा बाङ्गेटिङ्गे हुन्थ्यो, त्यो सिधै आएर त फेवाताल चाहिँ 170 रोपनी कति अहिले नयाँ पुरेको, त्यो खोलो सिधै आएर पुरेको त बाढी आएर। त्यसपछि अब यो फेवाताल संरक्षणको नाउँमा चाहिँ यहाँ नगर विकास ऐन अनुसार 2 वर्षभन्दा व्यक्तिको जग्गा रोका राख्ने नै पाइँदैन। त्यसमा स्पष्ट मालपोतले नापीले फेवातालको नाउँको जग्गा हामीसँग सुरक्षित छ, अरू सबै कसैले पनि एक आना पनि जग्गा दर्ता गरेको छैन भने स्पष्ट लिखित जवाब सर्वोच्च अदालतलाई पनि पेस गरिसकेको छ। र जब 66 सालमा चाहिँ रोका भयो, त्यसपछि 2068 सालमा चाहिँ 400-500 कित्ताहरू चाहिँ आफ्नो मनमानी ढङ्गले चाहिँ फुका पनि गरिएका छन्।
65 मिटरमा हटाउने भनिराखेको छ। हामी अब 65मा हटायो भने हामी कहाँ बस्ने? हाम्रो अब पुर्खौलीको हाम्रो पेसा जाल थाप्ने पेसा हजुर। अनि हामी बस्ने ठाउँ छैन, छोराछोरी पाल्नु पर्यो, पढाउनु पर्यो। अब यो हटाएर हामी कहाँ बस्नु जाने हजुर? के भने हामीलाई मौजा दिनु पर्यो, के भने हामीलाई काम देखाउनु पर्यो होइन? त्यही हो मेरो।
के गरेर बस्नु त्यहाँ, के गर्नुहुन्छ?
अब यहाँ त हामी जाल थाप्ने हजुर, यो ताल सफाइ सफाइ गर्ने, हामी महिना महिना ताल सफाइ गर्दा हप्ता हप्ता ताल सफाइ गरेछ। यो जलकुनो घाँस फालिरहेको छ, उहाँ माथिबाट के हर्पनबाट अब यो जालहरू बगाएर ल्याएको छ बारीले।
अब ठाउँ ठाउँमा डोजरले खनेछ, पहिरो गएछ। अब यो तालको लागि हामी कति दुःख पाएछ हजुर। हामीले कति दुःख पाएर हामीले अब छोराछोरी पाल्नु गाह्रो भएछ। 65 मिटर फाल्ने भनेर हामीलाई धेरै पीडा चिन्ता छ हजुर हाम्रो।
अनि बेला बेलामा तर्साइरहन्छन्।
हजुर, हामीलाई बेला बेलामा अब यो 65को कुरा आइराखेको छ हजुर। हामीलाई यो कसरी हटाउने, तपाईँ हटायो भने हामीलाई अब एउटा बस्ने बास चाहियो, हामीलाई घाँस चाहियो। हाम्रो अब पेसा हाम्रो केही छैन। हाम्रो पुर्खौलीको बाजे बोजूको पालादेखिको माछा मार्ने पेसा हजुर हाम्रो। हामी अन्त काम अरू काम गर्नु सक्दैन हजुर।
बारी भनेकै फेवाताल हो।
बारी भनेकै फेवाताल हो हजुर। अब हामी कहीँ जाने ठाउँ छैन हजुर। अब यो ताल छोडेर हामी कहीँ पनि जानु सक्दैन हजुर। अब यो तालको पेसा हामी छोडेर जानु सक्दैन। अब जाँदै थाप्ने
यो फेवाताल तपाईँलाई हटाउनु पर्छ, हटाउनु पर्छ भनेको के भन्नुहुन्छ तपाईँले?
अब हटाउनु हामीलाई हटाउनु हुन्न हजुर भनेर हामीले भनिराखेको छ हजुर। बिन्ती चढाएको छु हामीले। अब हामीले 65 मिटर हजुरले फालेर हामी कहाँ जाने भनेर हामी भनिराखेको छ हजुर। अब त्यसो भनेर हामीले अब कुरा
सबै यहाँ सबै समस्या कति घर कति हुनुहुन्छ त्यहाँ बस्ने मान्छे?
हामीहरू अब 90 घर छ कि हजुर, 90 घर 100 घर छ हजुर। हाम्रो सबै पेसा यो माछा मार्ने पेसा हजुर। अब हाम्रो पेसा केही छैन। अब खेती आउँदैन, मकै आउने, धान आउने, कोदो आउँदैन, यही माछाको पेसा हजुर हाम्रो।
यो अब 65 मिटर भनेको ताल, फेवा ताललाई खास संरक्षण गर्नुपर्छ भन्ने अवधारणा अभिप्रेत भएर बनेको जस्तो लाग्छ। तर यो 65 मिटर भनेको म सानो बच्चादेखि नै यो भइरहेको कुरो हो, अझसम्म नि कार्यान्वयनमा आएको छैन। यसले गर्दाखेरि सबै जनताहरू यो ताल वरपर बस्ने मान्छेहरूलाई सबैलाई चाहिँ यसले चाहिँ पीडादायी चाहिँ बनाएको छ। त्यही भएर यसलाई चाहिँ सरकारले चाहिँ तुरुन्तै 65 मिटरलाई कार्यान्वयनमा लैदियो भने उता फेवातालको चाहिँ संरक्षण हुने, यता चाहिँ जला के अरे यो आम जनमानसमा पनि त्यसले चाहिँ एउटा राहत दिने थियो भन्ने मलाई लाग्छ।
अनि जलारीहरू त लामो समयसम्म तपाईँहरू चाहिँ यो ताललाई नै आफ्नो एउटा चाहिँ होइन तालकै उसमा बस्नुभएको छ, तपाईँलाई कस्तो लागिरहेछ भन्नु तपाईँको?
हजुर हजुर हजुर। अब यो 65 मिटरले ताल चाहिँ जुन फेवाताल संरक्षण हुनुपर्छ, ताल छ भने जलारी छ, हामीलाई जलारी भन्नुहोस्, पोडे भन्नुहोस्, मछुवार भन्नुहोस्, जलाहार भन्नुहोस्, जलाहारी भन्नुहोस्, जलेबा भन्नुहोस्, जे जे नामले पुकारे पनि हामी माछै मारेर जीविकोपार्जन गर्ने समुदाय हो। त्यसले ताल चाहिँ चाहिन्छ, ताल संरक्षण हुनुपर्छ। ताल रह्यो भने हामी बाँच्न सक्छौँ, अन्यथा हाम्रो चाहिँ कुनै रोजगारी छैन। हामी शिक्षाबाट पनि पछाडि छौँ, आर्थिक स्थितिले पनि पछाडि छौँ, यावत कुराले पछाडि छौँ। त्यसैले यो ताल संरक्षण हुनुपर्छ। तर हामी जलारीहरू तालको वरिपरि बसोबास छ हाम्रो, र यो सरकारले चाहिँ 65 मिटर चाहिँ 65 मिटरलाई कार्यान्वयनमा ल्याउँदाखेरि जलारीलाई चाहिँ स्थायी रूपले चाहिँ बसोबास हुने गरी दियो भने जलारीहरू यसबाट चाहिँ आफ्नो पेसा व्यवसायबाट वञ्चित नहुने, आफ्नो घर बस्तीबाट पनि वञ्चित नहुने किसिमले सरकारले चाहिँ व्यवस्थापन गरिदियो भने जलारीहरू खुसी छन्।
11 सालमा मेरो जन्म भएको हो। त्यस बेलामा म यहाँ तालमा आउँदाखेरि तपाईँको यही पानी पिउँथेँ, यहीँ पौडी खेल्थेँ र घरमा फर्केर जाँदाखेरि गाग्रीमा या बाल्टीमा पानी लगेर हामीहरूले त्यतिखेर यही तालको पानी खाएर हामी हुर्केको हो। र अहिलेको विडम्बना यो मानव बस्ती लेक साइडमा बढ्दो छ र उपल्लो तटीय क्षेत्रमा बढ्दो यो जमिन कटान छ, जुनले गर्दाखेरि माटोको धमिलोपन पानीमा धेरै छ र यसको गहिराइ पनि हिजो 200 फिट गहिरो थियो भने अहिले तपाईँको 60 फिट 50 फिट पनि गहिराइ घटिराखेको अवस्था छ। जुन तटीय क्षेत्र यो हर्पन खोला, काली खोला, अँधेरी खोलाबाट बगेर आउने बर्खेयामको पानीको भेलमा बगेर आउने माटोहरूलाई संरक्षण गर्न सकिएन भने अब आउने 40-50 वर्षमा ताल चाहिँ रहँदैन कि भन्ने चिन्ताको विषय भइरहेको छ। जुन बेला हामी यहीँ खेल्थ्यौँ, यहीँ खान्थ्यौँ, खेल्थ्यौँ, यहाँ तपाईँको सिमल काँडे भन्ने पनि पाउँथ्यो, त्यो कोट्याएर पनि खाने गरेको मान्छे हामी त प्रत्यक्षदर्शीहरू यहाँ छौँ। र यो फेवातालको सन्दर्भमा योजना गर्दाखेरि यहाँको लोकल स्थानीय सरकारलाई र स्थानीय बुद्धिजीवी समाजसेवीहरूसँग सल्लाह गरेर यस क्षेत्रलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुरामा केन्द्रीय सरकार, सङ्घीय सरकारले ध्यान पुर्याओस् भन्ने पनि म जानकारी गराउन चाहन्छु।
जस्तो समस्या अहिले चाहिँ सबैभन्दा ठुलो समस्या यहाँ फेवातालको 65 मिटरको कुरा अनि सर्वोच्च अदालतको चाहिँ ले दिएको जुन एउटा होइन आदेशको कुरा, त्यो कार्यान्वयन नभएको कुरा, जनताका समस्या, यी के के विषयहरू छन्, यसको बारेमा तपाईँको भनाइ के हो?
र हजुर हजुर, यो सन्दर्भमा अब सर्वोच्च अदालतले जुन कुरा भनेको छ त्यो चाहिँ फेवाताल बचाऊ भन्ने नाराको साथ आएको हो। फेवाताल बचाउनुपर्छ र फेवाताल बचाउने भन्दैमा हामीले फेरि यहाँ बसोबास गर्दै आएका जनताहरूलाई मर्का पनि पार्न हुँदैन र यहाँको उहाँहरूको उचित मुआवजा दिनुपर्छ। यदि उहाँहरूको लाल पूर्जा छ भनेदेखि त्यसलाई समन्वय गर्नको लागि केन्द्रीय सरकार र सङ्घीय सरकार र हामी स्थानीय सरकारसँग सहकार्य गरेर यहाँको जनतालाई समस्याको पहिचान गरेर हामी अगाडि बढेको खण्डमा यो 65 मिटर मात्रै नभइकन हामी लेक साइडवासीले पनि यो फेवाताल संरक्षण गर्नको लागि छोड्न तयार छौँ। तर हामी बस्ती उठेर जाँदाखेरि हामीहरू बस्तीलाई पूर्वाधारहरू के के चाहिन्छ त्यस्तो मानवीय संवेदनशील कुराहरूमा सरकारले ध्यान दियोस्। र अहिले मानव बस्ती बढिरहेको बेलामा हिजो 50 वर्ष पहिला र अहिले धेरै फरक छ। अहिले यो चाहिँ हामीहरू लेक साइडमा यो ड्रेन सिस्टम भन्छ, फिल्टर सिस्टम छैन। प्रत्येक घर घरमा तपाईँको चाहिँ सेफ्टी ट्याङ्कीहरू बनाइएको छ। अनि महिना महिनामा 5-6 हजार चाहिँ एक ट्याङ्करलाई तिरेर हामीले सफा गर्नुपर्छ। एउटा होटलले एउटा सेफ्टी ट्याङ्की सफा गर्न लाग्यो भने हामीलाई 20-25 हजार मिनिमम लाग्छ। यदि सरकारले यहाँ बाइपास ड्रेन बनाउने एउटा पूर्वाधारको लागि कसिएर योजना ल्याउँछ भने म वडा नम्बर 6 को जनप्रतिनिधिको हैसियतले म यहाँको होटलवालाहरूसँग 6-7 करोड रुपियाँ म उपलब्ध गराउन प्रतिबद्ध पनि म जाहेर गर्छु। किनभने उहाँहरूलाई पनि फाइदा, फेवाताललाई पनि फाइदा, उहाँहरूले तिर्छु पनि भन्नुभएको छ। र सबै चिजलाई मध्यनजर गरेर यहाँ हाम्रो यो गैरा चौतारो भन्ने छ, त्यहाँदेखि बाराई टोल, बाराई टोलबाट 17 नम्बर वडामा हामीले विसर्जन गर्नुपर्छ र अर्को वडामा हामीले फोहोर लाँदाखेरि हामीले त्यहाँ पनि चिन्तन मनन गर्नुपर्छ। यसलाई बाइपास ड्रेन गर्नुपर्छ, न कि यसलाई फिल्टर नगरिकन हामीले आफ्नो वडाको फोहोर अर्को वडामा फाल्ने पनि त्यो चाहिँ हाम्रो मानवीयता होइन। यसलाई फिल्टर सिस्टम बनाएर मात्रै हामीले लान सकिन्छ। यो योजना चाहिँ विदेशमा मैले देखेको हुनाले यहाँ त्यो योजना अलि महँगो त महँगो हुन्छ, तर इच्छा शक्ति हामीले जाहेर गर्न सकेको खण्डमा यो बाइपास ड्रेन फिल्टर सिस्टम हामीले यहाँ परियोजना लागू गर्न सकिन्छ, जुनले यहाँको जनताहरू पर्यटनमा लाग्ने मान्छेहरूलाई पनि राहत हुन्छ र सहर पनि हराभरा ग्रिनरी हुनसक्छ र यो इको इन्भाइरोमेन्टल हुनसक्छ, जहाँ पर्यटकहरू आउन जानलाई सजिलो हुन्छ। अहिले हामीलाई महामारीको रोग लागिरहेको छ लामखुट्टेको, अब त्यस्तो पनि आउन न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यसमा धेरै कुराहरू केन्द्रीय सरकार, सङ्घीय सरकारले हामी स्थानीय सरकारको जनप्रतिनिधिहरू र यहाँको विज्ञहरूलाई राखेर यो फेवाताल संरक्षण गर्नको लागि हामी एकजुट नभएमा हामीले यो फेवाताल संरक्षण गर्न सक्दैनौँ र एउटा टेबलमा मात्रै बसेर योजना गरिएको खण्डमा यो चाहिँ फेवातालको लागि एउटा चाहिँ दुर्भाग्य हुनसक्छ। जस्तो फेवातालको चाहिँ यो लेक साइड तटीय क्षेत्रमा हामीले फेवाताल मिचेका छैनौँ, तर फेवाताल मिसिएको भनेको खोलाको कटानको माटोले यसको पश्चिम भागमा हर्पन खोला छ, वहाँबाट बगाएको माटोले ताल दिनदिन पुरिराखेको छ र एक फेर 33 सालमा हो के अरे त्यहाँ बाँध जाने बेलामा त्यतिखेर त्यहाँको जग्गावालाले मेरो सात तालदेखि पूर्व भनेर त्यसरी दर्ता गरेको, प्लटिङ गरेको चाहिँ चिरा चिरा गरेको पनि हामीले देखेका छौँ। त्यो फेवातालको लागि अन्याय पनि हो र हामीहरूको जग्गा त्यस्तो प्लटिङ टाइप चाहिँ हामी अहिले फाँटमा गएर हेऱ्यौँ भने खेतबारीहरू कोही टुँडा यता छ, कोही पूर्व छ, कोही पश्चिम छ, त्यस्तो किसिमको नापी भूगर्भ देख्न सकिन्छ। त्यहाँले त्यो प्लटिङ गरेर चिरा चिरा काटिएको चाहिँ जुन जमिन तालभित्र छ भनिन्छ त्यसलाई चाहिँ तत्काल चाहिँ क्यान्सल गर्नुपर्छ भन्ने पनि म अनुरोध गर्दछु।
तालको वास्तविक समस्या के हो तालको चाहिँ यो?
तालको समस्या वास्तविक भन्ने भने यो हर्पन खोला र अँधेरी खोलाबाट बगाएर ल्याएको यो गेग्रान माटोकै नै एउटा हामीलाई समस्या छ। यसमा अहिले प्रदेश सरकारले र नगरपालिकाले 34 करोड समथिङ बजेट छुट्याएको छ। त्यो बजेट चाहिँ तपाईँको हर्पन खोलामा चेक ड्याम बनाउने र साना साना पोखरीहरू बनाउने र त्यहीँ माटो थेग्रान गरेर पछि त्यो माटो फेरि हामीले बाइपास ट्रकबाट जुन ठाउँमा खाँचो पर्छ त्यो ठाउँमा लाने भन्ने त्यो प्लान गरेका छौँ। अब सायद यो अब आउने हिउँदमा यो बर्खा सिद्धिएपछि त्यो प्लान तत्काल चालु हुन्छ जस्तो मलाई लागिरहेछ। त्यो एकदम सराहनीय काम हो।
यो समस्या वास्तवमा चाहिँ मेरो विचारमा यो फेवाताललाई माया गर्ने मान्छेको पहुँच नपुगेको जस्तो मैले मानेको छु। किनभने पहुँच भएको भए आज यो टुङ्गिन्थ्यो। अहिले यो क्षेत्रका चाहे हामी हौँ चाहे यहाँका चाहिँ कोही व्यक्तिहरू हुन्, उहाँहरूको पहुँच छैन। पहुँच नहुँदाको कारणले यहाँ हुन सकेन। जस्तो रूपतालमा 5 अर्ब 6 अर्ब आउने ठाउँमा यहाँ अहिले 1 करोड 1 अर्ब पनि आएन, यो त ताल देखाएका छन्। त्यही पहुँचको कमी भएको हो। यहाँ एकदम सजिलो तरिकाले यहाँ सही तरिकाले यहाँका जनतालाई चित्त बुझाउन सकिन्छ। एक पैसा खर्च नगरेर पनि चित्त बुझाउन सकिन्छ। किनभने त्यो चित्त बुझाउने पनि अब बाटो र अक्कल चाहिँदो रहेछ। जस्तो यो बाटोलाई यहाँ 165 मिटर थियो भने हामीले 100 मिटर लिएर अनि यहाँको जग्गा धनीलाई त्यही मौकामा घडेरी बाँडिदिएको भए हामीले त्यो आपत्ति दिएका थियौँ नि, त सुनिएन। किनभने त्यो 35 मिटरमै भित्र चाहिँ यहाँको जग्गाको मान्छेलाई अब घडेरी पुग्थ्यो। भित्र पस्ने मान्छेले एउटा घडेरी पायो भने ऊ खुसी हुन्थ्यो अनि उसले चाहिँ राम्रो मान्थ्यो र यो पैसाको चाहिँ कुनै समस्या परेन थियो। तर यहाँ त बेइमान बढी छ। बेइमानको कारणले यहाँको पहुँचको कमीले यहाँको जग्गा अहिलेसम्म यो चाहिँ रहेको हो।
राज्यले चाहिँ यो 65 मिटरका कुराहरू चाहिँ गरिरहँदा तपाईँ त अब यो फेवातालमै अब यत्रो जिन्दगी चाहिँ बिताउनु भएको छ, के यो 65 मिटरले चाहिँ यो समस्या समाधान हुन्छ?
65 मिटर राज्यले के कारणले कुन आधारले राख्यो त्यो त त्यही त्यो मौकामा जानुहोस्। मेरो विचारले 65 मिटर भनेको 200 फिट हो कि त्यो भनेर राखेको हो कि मिटरमा कन्भर्ट गरेर त्यहाँ आउन सक्दो रहेछ। नत्र भने यो 65 मिटर कि 75 हुन्थ्यो कि 50 हुन्थ्यो कि 100 हुन्थ्यो। 65 राख्नु कुनै ताकिएको त होला। तर यहाँ के छ भने यो कुरालाई पनि राम्रोसँग जनतालाई बुझाउनु पर्यो नि। ए हामीले 65 मिटर लिँदैछौँ, 65 मिटरमा चाहिँ हामी यस्तो किसिमको गार्डन बनाउँछौँ, यस्तो किसिमको फोट्याक गर्छौँ, यस्तो किसिमको चाहिँ के अरे टोयलेटहरू बनाइदिन्छौँ, यस्तो एटिएम कार्ड राखिदिन्छौँ, ठाउँ ठाउँमा यसो गर्छौँ, रेस्टुरेन्ट राख्दछौँ भनेर नयाँ कुरा ल्याउनु पऱ्यो नि। अहिलेको युगमा त त्यो पुरानो सोचले त हुँदैन नि। 65 मिटर लिनुपर्ने हो, 60 मिटर लिनुपर्ने हो, 100 मिटर लिनुपर्ने हो, कि के लिनुपर्ने हो, त्यसलाई जनतालाई चित्त बुझाउने। जस्तो कुनै पनि चिज यहाँ 100 मिटर दिन तयार छन्, तर मास्टर प्लान चाहियो क्या। हामीले मास्टर प्लानमा यो देखाउनु पऱ्यो, यो यहाँनिर यस्तो गर्छौँ, यहाँ यस्तो गर्छौँ, यहाँ यस्तो गर्छौँ, यहाँ यस्तो गर्छौँ, यहाँ यस्तो हुन्छ भनेर देखाउनु पऱ्यो नि। हच्चा भले 65 मिटर भन्ने त होइन नि। त्यस कारण चाहिँ यो तालमा सबभन्दा चाहिँ यो मुख्य चाहिँ यो मास्टर प्लान चाहियो। के गर्नुपर्छ चाहियो, यो मास्टर प्लान नबनाइकन यो कुनै जग्गा अध्ययन गर्नु पनि पाइँदैन, गर्नु पनि हुँदैन। किनभने जग्गा त 100 मिटर चाहिने कि मास्टर प्लानमा पर्छ कि अथवा 90 मिटर पर्छ कि के पर्छ, त्यो भन्नेकोमा कुनै पनि काम गर्दाखेरि राज्यले पहिला मास्टर प्लान गरोस्। मास्टर प्लान गरिसकेपछि अनि त्यो चिन्ह लगाओस्, ए यो भित्र हामी जग्गा लिन्छौँ र हामी तपाईँलाई चित्त पनि बुझाउँछौँ, मौजा पनि दिन्छौँ र तपाईँहरूले यो यसको चाहिँ भन्नु न यहाँ चाहिँ के अरे ल यो ठाउँमा चाहिँ गार्डन बनाउँछौँ, गार्डन हेरेको बाबतमा तपाईँले पैसा लिनुहोस् भनिदियो त त्यो जग्गा किन किन जग्गा लिनै पर्दैन नि। यहाँनिर चाहिँ म के अरे एटिएम कार्ड हामी बनाइदिन्छौँ, एटिएम कार्डको भाडा तपाईँ खानुहोस् भने भनिदियो हुन्न, पैसा दिनै पर्दैन। ऊ त्यहाँनिर राम्रो राम्रो के अरे कफी हाउस खोलिदिउँ न, र यो कफी हाउसको भाडा तपाईँ खानुहोस् भनेपछि त पैसा दिनै पर्दैन। यो किनभने यो भिजन पनि कमी भयो, सोचाइ पनि कमी भयो, राज्यको सक्दै यो ताल त हेर्ने दृष्टिकोण नराम्रो छ, यो एकदमै हो। अब म त यो चाहिँ यो खोलाको बारेमा भन्नु पऱ्यो। पहिला खोला चाहिँ बीतिर थियो, अनि त्यहाँ सी एतिरको मान्छे दर्ता गरे, अनि खोलो फेरि पछि एमा गइदियो, बीको मान्छे दर्ता गरे। अहिले तपाईँको त यो पामेभन्दा माथि चाहिँ खोलो पनि छैन, अनि त यो माथिको यो जुन यो थुम्की छ नि, थुम्कीमा माथिको खोलै छैन, किनभने त्यो खोलो एकातिर बढे, पहिला गयो त्यहाँ दर्ता गरे, पछि फेरि त्यो खोलो अर्कोतिर गयो, फेरि अर्कोतिर दर्ता गरेर अहिले त्यहाँ खोलो यत्रो खोलो भएको जग्गै छैन, दुईचोटि त्यो दर्ता गरेका छन्। यो चाहिँ सबभन्दा चाहिँ हाम्रो मान्छेहरूमा पैसा महत्त्व दिए, राज्य के भइरहेछ त्यो पनि निदाएर बसेको छ।
राज्यलाई तपाईँले के भन्नुहुन्छ?
राज्यलाई स्वच्छताले काम गर्नु पर्यो, कुनै पक्षपात गर्नु परेन, कुनै पनि राजनीतिक नियुक्ति जुन अब जस्तो जहाँ पनि राजनीतिक नियुक्ति गरेपछि त राजनीतिक नियुक्ति त गल्ती हुन्छ नि। अब म त मानस म काङ्ग्रेसको थिएँ, काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर आयो भने मलाई काबु गर्न सक्दैन उसले, किनभने मैले उसलाई पैसा दिएको छु, किनभने उसलाई मैले सहयोग गरेको छु, उसलाई मैले भोट हालेको छु, उसलाई मैले चन्दा दिएको छु, अनि मलाई कहाँ काबु हुन्छ मलाई? त्यहाँ मेरो योग्यताले मैले काम पाउनु पऱ्यो क्या। योग्यताको भरमा न्यायालय विकास सबै योग्यतामा हुनु पऱ्यो, त्यो भयो भने हुन्छ। बिना योग्यताका मान्छेले राजनीतिको भरमा त्यो पद दिने हो भने अब अहिले हेर्नुहोस्, अब के भन्ने, यहाँ राजनीतिक नियुक्ति भएका मान्छेको अनुहार हेर्दाखेरि अचम्म लाग्छ। अब अहिले टिकट अहिले यो वडाहरूमा टिकट दिएको मान्छेहरू जम्मै हेर्नुहोस् त, टिकट दिएको अनुहार जम्मै भूमाफियालाई टिकट दिएर सब हाम्रो।
म यहाँको स्थानीय पनि हो। मेरो होटल यो फेवा कर्नर हो। त्यसको अगाडि जुन फेवाताल पर्छ, जो कि सरकारले स्वीकृति दिएर होटल खोलेर म यसरी बसिरहेको मान्छेलाई एकाएक 65 भन्ने, कहिले बाटोभन्दा मुनि भन्ने, अनि त्यसैमा राजनीति गर्ने, राजनीति गरेर फेरि 65 भन्ने, यो जनतालाई धेरै दुःख दिने काम भइरहेको छ। जनतालाई दुःख दिँदै साथसाथै फेवातालको नाउँमा फेवाताल यो जलकुम्ही आएर ढाक्दाखेरि त्यतापट्टि आँखा नजाने, जो गर्न सक्ने कामलाई आँखै नजानी, जो कि जनतालाई दुःख दिएर बाटो मुनि र बाटो माथि भन्ने, कहिले कहिले 65 भन्ने, एराउन्ड 65 भन्ने हामीहरूले स्वीकृति लिएर बनाएको घरहरूलाई पनि दुःख दिने काम भइरहेको छ फेवातालको नाममा। यो फेवातालको नाममा लुटतन्त्र मात्र गर्न खोजेको हुन्, यो राजनीति गर्न खोजेको हुन्, तर जनतालाई भनेको यो फेवातालको आडामा बसेर जति पनि व्यवसाय हुन्छ विश्वमा जहाँ पनि गइन्छ, काम देखिन्छ पनि, टेलिभिजनमा देखिन्छ पनि, यसलाई नगरिकन यतापट्टि गर्न सक्ने जो वालहरू लाउने, चेक ड्याम लाउने, यसलाई व्यवस्थापन गर्ने गर्न नखोज्ने कि जो कि जनतालाई नै आतङ्कित बनाएर उल्टो ताल पुर्ने काम गरिरहेको छ कि यो सरकारले। सरकारको नाममा उनीहरूलाई थाहा छ, प्रत्यक्ष थाहा छ, हामीले ताल 1 इन्च पनि मिचेको होइन, तर नमिच्दा नमिच्दा नि हामीलाई आरोप लगाइन्छ कि कतिपय अहिले तपाईँहरू यो टेलिभिजन माउन्टेन टेलिभिजन आइदिनु भयो, पहिला यो हरेक पत्रकारहरू पनि आइदिएको भएर अलिकति फोकस भयो कि ए हामीले त मिचेर गुन्डागर्दी शैलीमा त बसेका रहन्छौँ भन्ने कुरा बल्ल प्रत्यक्ष भयो कि हामीसित नक्सा लिएर बनेको छ, व्यवसाय राज्यलाई ट्याक्स तिरेको छ, ट्याक्स तिरे बापत पनि अझै खुम्च्याएर ब्याङ्कमा रोक्का राखिदिने, हरेक गर्ने, जनतालाई आतङ्क दिने कामहरू मात्रै गरेको छ फेवाताल। साँच्चै फेवातालमा मुटु गाँसिएर बसेको हामी हो, फेवाताल नहुने भने हामी हुन्छ, तर उहाँ महेन्द्र पुलदेखि फोहोर ल्याएर बगाएर यहाँ फालिदिन्छ, दोष हामी माथि थुपार्छ। अहिले पनि तैरिएछ, हेर्नुहोस् मैले गेलिन रसी लाएर राखेको छु, जो उतापट्टि आएको हो कि यहाँ आएको त हामीले प्रत्येक टिपिराखेको छौँ, यो त हामीलाई त माया छ यसको, तर अन्तबाट आएकोलाई त हामीले सकेनौँ कि गाह्रो भयो। त्यो भएर यो कति पनि आतङ्क गराउने काम मात्रै गएछ फेवातालको नाममा। नड फेवाताल कसैले मिचेको छैन, जसले मिचेछ त्यसलाई तुरन्त कारवाही गर न, मिडिया मार्फत गर्छ, गर्छौँ भन्छ, बन्द गर्छ, त्यो त एक्सनमा आओस् न, हामी भोलि तयार छौँ, जहाँ मिचेर बस्छ
पटक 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 यहाँहरूलाई तर्साउने काम गरियो भन्नुहुन्छ होइन, तर समस्या समाधान हुँदैन, समाधान बल्झाउने मात्रै काम किन सरकारले गर्यो?
त्यही त यसैमा खान पाइयो, लुटतन्त्र गर्न पाइयो, अरू त यो सवाल छैन। कहाँनिर मिचेको छ त्यहाँ त एक्सन लिएर गएर उतिखेर हटाउन सकिन्छ नि, कसले मिचेको छ त? मैले 1 इन्च मिचेर छु भने मेरो हटाउन के मैले छोड्दिनँ र मैले कहीँ रोकेको छु र? तर यसले रोकेको छ भन्ने त्यसको नाममा खेल खेल्ने, बजेट निकाल्ने, विश्वले निकाले बजेट खाए, अर्कोले अब नापी गर्छ अर्कोले बजेट खाए, बजेट पारेर खाने काम भएको छ। तर फेवातालको नाममा केही पनि भएको छैन। यहाँ जति पनि उतापट्टि चेक ड्याम विष्णुले ठेक्का लिएको ठाउँ भयो, यतापट्टि ठेकेदारले खाएर भाग्यो, त्यो खोज्ने कसले त त्यो खोज्दैनन्। उही 65 भनेपछि फेरि पैसा ल्याउन पाएनन्, हामीलाई आतङ्कित देखाउन पाएन, खाने बाटो मात्रै हो। फेवाताल यिनीहरूले सक्ने भयो यसो गर्दा गर्दै कहाँनिर माटो आएको छ त्यसलाई व्यवस्थापन गर्न छैन। तर हाम्रो यहाँ निक्लिएछ भने यसलाई दोष गर्ने, मैले गल्ती गरेको छु भने मैले यहाँबाट सिपेज गर्छु भने मलाई कारवाही गर्ने हो कि मलाई कारवाही गर्ने, त्यसमा खुल्ला छ। तर यहाँ आरोप लगाउने आफू आफै फाल्छन् तिनीहरू, फेरि आरोप लगाउनेले फाल्ने भयो कि दोष हामीले पाउने, आरोप लगाउनेले फाल्ने भयो। फेवातालको नाममा अहिलेसम्म यही भइरहेछ। पोखरामा भएको कुरो यति हो। तपाईँको उहाँ यो कारागारको र गुल्मको यत्रो ढङ्ग र यही फिर्के खोलामा फालेको छ। त्यतिखेर म कराएको थिएँ, कोही कराउनेवाला छैन, सबै मिलेर गएका छन्, मिलेर फेवातालमा फालेका छन्। महेन्द्र पुलदेखिको यहाँ पनि फालेका छन्, यो मिलेरै फालेका छन्। नत्र हामीले फालेको छ, यो नजिकबाट फालेको छ भने तुरुन्तै कारवाही गरे हुन्छ। यसमा पहिलो भागीदारी म बन्न चाहन्छु त्यहाँ राज्यको तर्फबाट। तर यहाँ अरूले फाल्नेलाई छँदै छैन, नफाल्नेलाई बरु बढी हुन्छ, भएकै यही छ अहिलेसम्म।
तपाईँ जस्तै मुआब्जाको पनि कुरा गरिरहेछ, अब मुआब्जा मात्रै दिएर हुने हो कि अथवा क्षतिपूर्ति के के छ त्यहाँ? यसो
राज्यलाई हाम्रो भएको सम्पत्ति सबै यहाँ ल्याएर खनाइयो, क्षतिपूर्ति लिएन, व्यवस्थापन गरिदिन्छ भने त अब त्यो फेवातालकै लागि हो भने हामी व्यवस्थापन हुन तयार छौँ, क्षतिपूर्ति पनि लिएर। होइन यिनीहरूलाई फेरि अर्को माफिया भन्नलाई हामी छोड्नेवाला, पैसाले पनि पुरेर नि हामीलाई दिनेवाला छैनौँ हामी। फेवाताल जोगिन्छ भने हामीलाई सवाल छैन, दिन्छौँ पनि। तर फेवातालको जोगाउने नाममा यिनले फेरि लुटतन्त्र गर्न हामीले पैसाले पनि दिन्नौँ।
समस्याको समाधान कसरी हुन्छ त्यो केही बताइदिनु तपाईँलाई।
समस्याको समाधान त तपाईँ हेर्नुहोस् देखिहाल्यो नि, त्यहाँ त्यति चेक ड्याम गर्दै आउँदाखेरि यो ग्रिन बेल्ट बनाउँदै जाँदाखेरि जति खाली ठाउँ कति छोड्नुपर्छ त्यसलाई छुट्याएर यो फेवाताललाई बनाऊँ भने त अटोमेटिक बन्छ नि। माथिबाट आएको यो जलको यहाँ एक हप्तामा कति ट्रक थुतियो भन्छ, त्यो आउनै नदिने सोल्युसन निकालौँ न। जस्तो 3 वर्ष पहिला सामुदायिकमा हामीले गरेका थियौँ, वहीँ माथि फागुन चैतमा फालेका थियौँ, आउँथेन नि त त्यति बेला। अहिले त लगाउने बढेपछि यो देखाउने भयो, बजेट निकासन गर्न पाइने भयो, डोजर खर्च चलाउन पाइने भयो, अनि देखाउन। नत्र त यहाँ त सबै के हो त, सबै यो लुटतन्त्र मात्रै भयो कि। सोल्युसन त यसको सोल्युसन कति बेला गर्ने हो? एउटा साधारण गिलिन लाएर रसीले यतापट्टि आउन चेक ड्याम गर्दो रहेछन्, यसलाई सिधै कतापट्टि यो डोर्याउनु पनि सकिँदो रहेछ नि त, सानो खर्चमा के, सानो खर्च हो नि यो। हामीले यति उठाएर पैसा हाम्रो गोजी गोजीबाट खर्च गरेको जम्मा 6500 खर्चमा यो चेक ड्याम गएर रोक्ने काम त गऱ्यो, यतापट्टिको टिपेको टिपै छौँ हामीले। सोल्युसन गर्नलाई त धेरै गाह्रो छैन कि, यहाँ त यसको नाममा यसले गर्ने, इन्जिनियर यता गर्ने, यति कुरा छोड्नु कि सानो कामदेखि त्यति पुल भत्केर त्यो फुट्याक त्यत्रो लगानी भयो, पहिरो गरेर त्यहाँ एउटा त्यहाँ पनि तपाईँहरूले आँखा पुर्याइदिनु होला। यो कतिपय टुरिस्टहरू हिँड्ने ठाउँ, मैले राजीवलाई पनि भनेको छु, साहबजानलाई ओडामा गएको छु, दुई फेरसम्म मैले अस्थायी पुल बनाएँ, त्यो त्यति सानो काम हेरिँदैन, कुरा चाहिँ ठुल्ठुलो काम गर्ने, 65 नाउँमा हामीलाई रोका राख्ने, दुःख दिने काम मात्रै भएको छ।
जस्तै यहाँ त नेताले चुनाव जित्न पनि यही फेवाताललाई देखाउने होइन, हरेक कुराहरूमा यही फेवाताललाई देखाउने, तर चाहिँ माखो नमार्ने चाहिँ काम भएको छ।
हो,
के लाग्छ तपाईँलाई?
माखो भएकै त हो। यति राजनीति गर्नको लागि उनीहरूले गरे यसै खेल खाने भन्ने नि। यो फेवातालको नाममा वाइसिएल हुँदा वाइसिएलले खाने भए, नगरपालिका हुँदा नगरपालिकाले खाने भए, युथ फोर्सले हुँदाखेरि उनीहरूले खाने, जुनको पहुँच हुन्छ त्यही बेला यति हो जलकुम्भी आइदिएपछि त हुनाहार 35वटा संस्था थियो अरे हामीले सफार्दा बुझेको। फेवातालको नाममा सबै चुस्नेहरू मात्रै भयो। यसको लागि बोलिदिनेको त कोही पनि छैन कि, बोल्ने मान्छे भएन कि। फेवातालको नाम पक्का भनेको एउटा तपाईँको अहिले पनि माथि लर एउटा बेल्ट बनाएर एउटा जुन जमिनभन्दा माथि जहाँ खाली जग्गा टन्नै छ, स्कुलले संरक्षण गरिदिएर राखेको छ जग्गा फेवातालको, पुरिएर आएको ठाउँमा व्यवस्थापन गर्न त अहिले पनि सकिन्छ नि, हिउँदको महिना सकिन्न र। तर त्यतापट्टि आँखै छैन, तर त्यो त 65 फालिदिनु पाए त व्यापार त मेरो हुन्थ्यो, यो 65 पछि मेरो घर पऱ्यो अनि यस बसे त भन्ने मान्छेहरू मात्रै छन्। त्यो ड्याम साइड यो लेक साइडमा पनि हामीले 63मा उसमा गर्दाखेरि जो कि 200 मिटर 65 मिटर ठ्याक्क नापेछ, आफ्नो घर खुल्ने भयो भने 2 लाख रुपियाँ घुस खुवाउने मान्छे पनि यहाँ छन्। अहिले नामहरू नलिउँ। यस्तै तालमा 65 फालिदिन पाए हामी त खरबपति हुन्थ्यौँ, हामी त खुट्टा नचाएर खान्थ्यौँ भन्नलाई मात्रै चाहिएको, यति फेवाताललाई जोगाउनलाई 65 चाहिएको होइन।
पहिलेदेखि त दर्ता आबाद थियो, के अरे पूर्वपट्टि। पश्चिमपट्टिको साइड चाहिँ अतिक्रमण केही भएको छ, दर्ता भएका छन्, कोही दर्ता भएका छन्, कोही कित्ता काटिएका मात्र छन्। यस्तो अवस्था किन भयो भन्यो भने 2030 सालमा बाँध भत्कियो, अनि बाँध बन्यो, अनि 32 सालमा यहाँ नापी आयो। नापी आउँदा बाँध खोलिएर गएपछि यो जग्गा हामी हिँडेर त्यो मन्दिरसम्म हिँडेरै जान्थ्यौँ। खोलिएपछि अघि 90 सालका दर्तामा के थियो भने सबैको किल्ला भनेको पानीको छालदेखि उत्तर, पानीको छालदेखि पश्चिम कहाँ कहाँ पर्छ, त्यसको एउटा सिमाना पानीको छाल भयो। त्यो छाल कहाँ पुग्यो त्यतिखेर? पर पुग्यो। र कित्ता काटे, कित्ता काटेपछि पछि ढाकियो। ती कित्ता अहिले पनि पानीमुनि छन्। केही केही जग्गा दर्ता पनि गरेका छन् उत्तरतिर, यतापट्टि होइन, पूर्वपट्टि होइन, पश्चिमपट्टि। अनि ती केही खारेज गर्न पर्ने छन्। 1600 रोपनी जमिन, 1600 कित्ता खारेज गर्नुपर्ने भनेर विश्व पालिका के अरे विश्व प्रकाशले लामिछानेले गरेको एउटा प्रतिवेदनमा छ। अझ त्यसको पनि छानबिन गर्नुपर्ने होला, ती सबै छन् कि छैनन् भन्ने पनि होला, त्यसलाई पनि मिनिमाइज गर्दै। अनि 65 मिटर भन्ने छ नि, यो 65 मिटरको कुरा के हो भने 2032 सालमा हाम्रो यो नगर योजना अन्तर्गत यो जग्गालाई एउटा व्यवस्थित ढङ्गले बनाउनको निमित्त 62 मिटर गैराका चौतारादेखि यो बिन्दवा के अरे यो सेनाको ब्यारेकसम्मको जग्गालाई राखिदिने, यहाँ विभिन्न अरू प्रपोजलका निमित्त प्रयोग गर्ने भनेर भनिएको थियो। त्यही कुरा सधैँ कन्टिन्यू हुँदै आयो। बहुदल आएपछि पनि अनि के भयो भन्नुहुँदा त्यही कुरा आउँछ। अनि उपत्यका नगर विकास समितिको अध्यक्ष फेरिन्छ, कुरा फेर्छ, अर्को उपत्यका नगर कुरा फेर्छ, गर्दै गर्दै जाँदा अन्तिममा 2066 सालमा जिल्ला परिषदले होलले 65 मिटर भनेर एउटा सेन्टिमेन्टलमा पास गर्यो। सकिन्छ कि सकिँदैन त्यो अर्को विषय हो। अब यसलाई सिमसागर क्षेत्र, सिमसार पनि भनिएको छ, रामसार पनि सूचीकृत छ। अनि त्यसलाई पनि अझ ढङ्गले व्यवस्थित गर्दा अहिले के गर्नुपर्छ भने सबैभन्दा पहिला यो 109 रोपनीको व्यवस्थापन गर्नु पर्यो। अनि उतापट्टिको त्यो 1600 र के अरे कित्ता जमिन कति अब वैधानिक अवैधानिक त्यसलाई खारेज गर्न सरकार लाग्नु पर्यो। माथिबाट सिल्टेसन ड्याम बनेको छ, अहिले मेयरले निर्णय गरेको छ 34 करोडमा त्यो टेन्डर आह्वान भइसक्यो, स्वीकार गरिसक्यो। यो वर्षापछि अब त्यहाँ काम गर्न सुरु गर्छ। अनि एउटा डाइभर्सन क्यानल यताबाट हालिदिएपछि यो तालको एउटा स्वरूप आकार आउँछ। र अहिले पुरिएको जग्गा झन्डै झन्डै 300 हेक्टर जमिनभन्दा बढी पुरिएको छ।
जस्तै अब स्थानीय यो जुन जस्तै अब आयोग बनाउने होइन, आयोग बनाउँदाखेरि पनि स्थानीय सरकारसँग चाहिँ स्थानीय सरकारवालासँग कुनै सहजीकरण केही नगरिकन आयोग बन्यो र आयोगले 65 मिटर चाहिँ हचुवाको भरमा तोक्यो भनेर स्थानीय बासिन्दाले भनिरहँदा तपाईँलाई कस्तो, तपाईँ त एउटा
यो हो हचुवाका भरमा हुँदै भएन, 2032 सालदेखि छलफल हुँदै आएको हो। यो छलफल हुँदै आउँदा 32 सालमै निर्णय गरेको छ। अनि पछि यसलाई वरिपरि पनि गर्ने कि भन्ने कुरामा फेरि छलफल भयो। यहाँ मात्र किन गर्ने, गाउँमा पनि गर्ने, अन्त पनि गर्ने, यसलाई एउटा 100 मिटरको पेरिफेरीमा रह्यो भने इन्टरनेसनल रूपको एउटा मापदण्ड हुन्छ भन्ने, एउटा हेरिटेजको रूपमा रहन्छ भन्ने पनि कुरा आयो। तर जब 100 मिटर पेरिफेरी भएन भने अब 65 मिटर छ, यसलाई त कायम गरौँ, मान्छेहरू अतिक्रमण त रोक्न सक्छ, अतिक्रमण रोक्नको निमित्त पनि एउटा विधि त अपनाउनु पर्यो भन्ने ढङ्गले निर्णय भयो। अब त्यो कति सकिन्छ, तर यो जग्गा यहाँको जग्गा जुन छ 65 मिटरभित्र परेको हाम्रो 32 सालदेखि त नगर उपत्यका नगर विकास समितिले गरेको योजनामा अन्तर्गत परेको हुनाले यो एउटा 109 रोपनी छ। यो राज्यले अधिग्रहण गरिदिन पर्यो, सुन्नु न, यो अधिग्रहण गरिदिनु पर्यो, यसमा एउटा नयाँ ढङ्गले गर्नु पर्यो। सेटलमेन्ट बस्तीहरूको लागि सहर कस्तो बनाउने भन्ने कुराको एउटा महानगरपालिकाले इन्डिकेटर गरिदिनु पर्यो। यहीँ घर बनाउन पाइन्न भन्ने कुरालाई कहाँ बनाउने त्यो पनि निश्चित गरिदिनु पर्यो। यहाँ यो बाँकी रहेको 109 रोपनीमा के प्रपोजलको निमित्त के काम गर्ने हो त्यो पनि ठोस रूपमा योजना बनाएर नगरपालिकाले दिनु पर्यो भन्ने कुरामा अहिले सर्वोच्च अदालतको एउटा फैसलापछि यहाँ यिनीहरू अस्थिरता छन्। अस्थिरता के छ भने लामिछाने आएको प्रतिवेदन भनेको छ, लामिछाने आएको प्रतिवेदनले अहिलेको यो मापदण्डलाई कुरा गर्ने हो भने यो भ्याली सबै ताल हुन्छ होइन, त्यो गर्न सकिँदैन। हाम्रो भनाइ के भने 2038 सालमा युएनडिपी र नेपाल सरकारले जुन नाप गरेको थियो, बाँध पनि बन्यो, नापी पनि भयो, सबै कुरा समाप्त भएपछि एउटा नयाँ ढङ्गले नापिएको थियो, कसैलाई मर्का पनि पर्दैन। 2038 सालको नापीलाई 2058 सालमा रिभ्यू गरेको छ जिल्ला विकास समितिले। त्यो रिभ्यू गर्दा 153 हेक्टर जमिन पुरिएको छ अघिल्लोभन्दा। अब त्यसपछि पनि 20 वर्ष भइसकेको छ, त्यति नै पुरिन सक्छ। त्यो जग्गालाई, त्यो जग्गाको माटो झिकिँदैन, यहाँबाट डाइभर्सन क्यानल गर्ने, माथिबाट सिल्टेसन गरेर माथितिरको वातावरणलाई जुन एउटा अहिलेको एग्रिकल्चर मैत्रीपूर्ण बनाउनलाई यो सहरलाई अलि व्यवस्थित ढङ्गले बनाउन सक्यो भने यो पनि गर्नु होला। अब यो नापी गरेर सिमाना छुट्याइसकेपछि काम गर्लान् भन्ने हामीले विश्वास लिएका छौँ।
दर्शकवृन्द, यति बेला हामी माउन्टेन टेलिभिजनको कार्यक्रम जनतासँग माउन्टेनमा छौँ। हामी आज यो पोखराकै गौरव फेवातालको विषयमा कुरा गरिरहेका छौँ। फेवातालको संरक्षण कसरी हुन सक्छ र कसरी फेवातालले पोखरालाई अझै माथि पुर्याउन सक्छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। र हामी यस फेवातालको किनारमा स्थानीय बासिन्दासँग कुराकानी गरिसकेपछि यही समस्याको बारेमा कुराकानी गर्नका लागि पोखरा महानगरपालिका वडा नम्बर 6 का अध्यक्ष जगत पहाडीको कार्यकक्षमा आइपुगेका छौँ। दर्शकवृन्द, पोखरा र फेवाताल एक अर्काका पर्यायवाची शब्द हुन्। यदि फेवाताल संरक्षण भएन भने पोखराको विकास पनि अधुरो रहन्छ। तर यही फेवाताल संरक्षणका विषयमा पटक पटक चर्चा चल्ने गर्छ। सर्वोच्च अदालतले फेवाताल संरक्षण हुनुपर्छ भनेर आदेश जारी गरिसकेको छ, तर त्यो कार्यान्वयन भएको पाइँदैन। एकातिर फेवाताल आफैमा रोइरहेको छ भने अर्कोतर्फ फेवातालका किनारका बासीहरूको पनि आफ्नै समस्या होलान्। र आज हामीले मुख्यतया यस क्षेत्रका बासिन्दाहरूसँग फेवातालका बारेमा र फेवातालको समस्याका बारेमा, फेवातालले पारेको समस्याको बारेमा र फेवाताललाई परेको समस्याका बारेमा पनि जनतासँग माउन्टेन टेलिभिजनमा कुराकानी गरिसकेपछि यस बारेमा बुझ्नका लागि पोखरा महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष जगत बहादुर पहाडीसँग छौँ। उहाँ यसै वडा जहाँ फेवाताल छ त्यही वडाको वडाध्यक्ष समेत हुनुहुन्छ। यहाँलाई जनतासँग माउन्टेन टेलिभिजनमा
हस्, धन्यवाद।
जस्तै यो अब फेवाताल र फेवातालको संरक्षणका विषयका कुराहरू चाहिँ पटक पटक उठिरहेका छन्, तर यो कार्यान्वयनको पक्ष किन चाहिँ फितलो छ?
स्वाभाविक रूपमा धेरै कुराहरू उठे, सबैले गर्छु पनि भन्ने कुरा आयो, एनजिओ आइएनजिओहरू पनि निकै लागि परे। यद्यपि तिनीहरूले कुनै पनि खासै चाहिँ नि काम गरेको देखिएन र अहिलेको परिवेशमा आउँदा पोखरा महानगरपालिका, सङ्घ सरकार, प्रदेश सरकारको संयोजनमा लगभग यसको माथिल्लो तटीय क्षेत्र नियन्त्रण गर्नुपर्छ, जसले साँच्चै नै चाहिँ नि फेवातालको अतिक्रमणमा सघाउ पुर्याएको छ। त्यसको नियन्त्रणको लागि अहिले 34 करोड रुपियाँ लगानी के अरे छुट्याइएको छ, विनियोजन गरिएको छ र माथिल्लो क्षेत्रमा काम गर्ने अब टेन्डर पनि यसको चाहिँ नि गइसकेको छ। अब यसको काम यो हिउँद लासी सुरु पनि हुन्छ। अनि अब यसले माथिल्लो तटीय क्षेत्रमा चेक ड्याम लगायत जुन एउटा पोन्डहरू तयार गर्ने भनेको छ, जसको सिल्टेसनहरू आउन सक्छन्, त्यो त्यहीँ डिपोजिट हुन्छन् र अनि त्यसलाई बाहिर निकाल्ने र त्यो सिधै फेवातालमा आउन नदिने भन्ने कुराको सोच रहेको छ, जसले गर्दा निश्चय नै चाहिने फेवाताल चाहिने बचाउने कुरामा सघाउ पुर्याउँछ भन्ने लागेको छ।
जस्तै फेवातालका किनारका वासीहरूलाई सबैभन्दा डर भनेको 65 मिटर जुन कायम हुन्छ भनेर यति बेला जुन कुरा आयो त्यसको चाहिँ एउटा त्रास छ। किन भन्दा पटक पटक उहाँहरूलाई त्रास देखाइएको छ, तपाईँका संरचना हटाइन्छ, तपाईँका व्यवसायीहरू हटाइन्छ भनेर त्रास देखाइरहँदा तपाईँ ओडाले के भन्न चाहनुहुन्छ यसमा?
त्यो अहिले अब सबैले बुझेको कुरा, अहिले सर्वोच्च अदालतले समेत फेवातालको वरिपरि 65 मिटर ताल संरक्षणका निम्ति छुट्याइयोस् भनेर आदेश पनि जारी भएको कुरा छ। तर अब सरकार सम्बन्धित निकाय अलिकति अब न सुर नपाएर हो न काम गर्ने इच्छा जाहेर नभएर हो, अहिले यो खासै केही भएको छैन। जनताहरू तडपिराखेका छन्, 65 मिटर सरकारले लिने भयो, हाम्रो उठीबास हुने भयो अब भन्ने कुरामा उनीहरू चाहिँ नि तडपिराखेको अवस्था पनि छ र घरिघरि यसको विरुद्धमा आन्दोलन पनि गरिराखेको अवस्था छ। र यो बारेमा हामीले अब हामी त सबभन्दा तल्लो निकाय हौँ। अब यसको टुङ्गो लाग्नु कि त लिने हो भने ल ठिकै छ, छिटो लागोस् होइन, टुङ्गो लाग कति लिने हो, अन्यथा लिने होइन भने त अब लिँदैन भनेर छोडिदिनु पऱ्यो नि, जब जनता ढुक्क हुन चाहन्छन्। त्यस कारणले अब ल 65 मिटरै आवश्यकता छ भने पनि 65 मिटर लिने, तर जनताको चित्त बुझ्दो किसिमले मुआब्जा दिनु पऱ्यो कि परेन? कि उनीहरूले यही पैसाले अन्त गएर अत्यन्त राम्रो ठाउँमा जग्गा किनेर उनीहरू सेटल हुन सकुन्, किनभने लेक साइड जस्तो ठाउँमा जग्गा अहिले अत्यन्त मूल्यवान छ होइन। त्यस कारणले अत्यन्त उचित उनीहरूले चाहे अनुसारको मुआब्जा दिन जरुरी छ। हामीले त के सिफारिस पनि गरेका छौँ भने वडाबाट त्यो अहिले 65 मिटर अहिले फेवातालको निम्ति आवश्यकता हो कि होइन, किनभने तालै संरक्षण गर्ने कुरामा र जनताको पनि हेरविचार र उठीबास नहुने किसिमले 30 मिटर लिए पनि हुन्छ भनेर हामीले सुझाव पेस गरेका थियौँ। त्यसले गर्दा तालको पनि संरक्षण हुन्छ, जनताको पनि बास रहन्छ, फेवाताल पनि संरक्षण हुन्छ, जनताको पनि सुरक्षित हुन्छन् भनेर हामीले त्यस्तो किसिमको सिफारिस गरेका छौँ। अब हाम्रो सुनाइ कतिको कहाँ हुन्छ त्यो त अब थाहा छैन। यद्यपि हाम्रो सुझाव त्यो छ, हामी यहीँका स्थानीयवासी हौँ, हामीलाई सबै थाहा छ फेवाताल कस्तो अवस्थामा थियो होइन, अहिले कस्तो अवस्थामा रहेको छ। अब यसको माथिल्लो तटीय क्षेत्र हो, हामीलाई थाहा छ, यसको प्राकृतिक प्रकोप अनुसार यो अलिकति चाहिँ नि अतिक्रमण परेको छ माथिल्लो तटीय क्षेत्र। खास यता चाहिँ नि 6 नम्बर क्षेत्रको क्षेत्रमा व्यक्तिले अतिक्रमण गरेका छैनन्, आफ्नो जग्गा हो। जुन अहिले ठाउँमा जुन त्यो फुटपाथ लिएर चाहिँ नि घर के अरे टहराहरू बनाएर बसेको ठाउँ नितान्त उनीहरूको लाल पूर्जाको जग्गा हो, त्यो कुनै पनि तालको जग्गा होइन। तर अहिले भनाइ के छ भने यो जम्मै तालको जग्गामा लाल पूर्जा चाहिँ नि नभएका ठाउँमा अतिक्रमण गरेर बसे, चाहिँ नि फेवातालको जग्गा जमिन चाहिँ नि अतिक्रमण भयो, सरकारले हेरेन यो भन्ने कुरा छ नि, यो बिल्कुल गलत हो। नितान्त त्यो व्यक्तिको जग्गा हो, पुर्खौँ पुर्खादेखि त उनीहरूले उपयोग गर्दै आएको, भोग गर्दै आएको, लाल पूर्जा राम्रो बनेको जग्गा हो त्यो।
जस्तै अब यो नक्साङ्कन पनि नगर्ने अनि फेरि पटक पटक सरकारले चाहिँ 65 मिटरका कुराहरू देखाएर चाहिँ यो व्यवसायीलाई तर्साउने र मुआब्जाका कुरा गर्ने तर क्षतिपूर्तिका कुरा नगर्ने, के के पाउनुपर्छ त यहाँका जनताले?
यो त कस्तो भयो भने तपाईँ हामी अब यो हामी त धेरै वर्षदेखि त तडपिरहौँ। हिजो पञ्चायत सरकारले पनि 200 फिट भन्थ्यो हिजो के, 200 फिट लिने, बाटामुनि 200 फिट लिने भनेर तडपाइराख्यो, खासै केही गरेन। अनि नेपालमा बहुदलीय सरकार आयो होइन, त्यसले पनि खासै केही टुङ्गो लगाएन। अहिले त झन् एउटा सर्वोच्च अदालतले फैसला गरी पनि गरिसकेको अवस्था छ, तैपनि यो टुङ्गो लाउला जस्तो छाँट देखिएन क्या। उही तडपाइराख्ने, अब तेरो जग्गा 65 मिटरभित्र पर्छ, उस्तै भरि केही नबना पनि भन्ने, न मुआब्जा दिने न जग्गा लिने, र अनि तेरो जग्गा उठ्छ भनेर तडपाइरहने मात्रै। यो अवस्था ठिक होइन। जनतालाई त अब ढुक्कसँग बस्ने चाहिने वातावरण सिर्जना गर्नुपर्छ नि त होइन। लिने
फेरि यो राजनीतिक नेताहरू पनि मन्त्रीहरू पनि आएर यहाँ चाहिँ कुरै नबुझिकन पानीमुनिको जग्गा पनि अब चाहिँ लाल पूर्जा छ या वा दुनियाँ कुरा भइरहेछ नि, यसमा तपाईँको भनाइ के हो?
यहाँ खास कुरो के भयो भन्नु भने नि एउटा देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो क्या। जसको जिन्दगी यहाँ सकियो, ताल कस्तो थियो, कहाँ थियो, कुन अवस्थामा थियो भन्नेलाई वास्ता पास्तै छैन। जो चाहिँ नि अब जसले ताल फेवा ताल छ भनेर आएर सर एकचोटि हेरेको अवस्थामा ल यो त यहाँसम्म ताल थियो, यस्तो थियो, उस्तो थियो, जम्मै तालको जग्गा सकिएछ भनेर अनि त्यस्ता कुरा सुनेर लै लैमा लागेर हुन्छ त। हिजो ताल कहाँ थियो हामीलाई थाहा छ, कति जग्गा तालले अझ चाहिँ नि त्यो तालको छालको भेलले कति जग्गा भत्काएर चाहिँ तालभित्र घुसायो, यही थियो फेवातालका चाहिँ 6 नम्बरतिरको किनारतर्फ। हामी अब अझ पनि त्यो फुटपाथका मुनि 2-4 वटा गहरा थिए, ती जम्मै अहिले तालभित्र छन्। हिजो जीविस जलाधार संरक्षण कार्यालयले गाडेका पिलरहरू पानीभित्र छन् ताल क्षेत्र भनेर। हिजो ताल कस्तो थियो, एउटा चाहिँ नि हिउँदे ताल थियो, एउटा बर्खे ताल थियो, एउटा हाई फ्लड ताल भनेर लेभल बनाइएको थियो क्या। ती पिलर कता गए कता गए। र अहिले आएर जुन अहिले फुटपाथको चाहिँ नि आडामा जुन एउटा किनारमा अहिले वाल हालिएको छ तालको, अहिले कता कता के सुनिएको छ भने त्यही हो तालको सिमाना भनेर सीमाङ्कन गर्ने सुरु गरियो छ अरे भन्ने कुराको भइराखेको छ। यसले त जनतालाई ठुलो मर्का पर्छ नि। त्यो तालभित्र गएको जमिन कसले बिहोर्ने, कसले दिने क्षतिपूर्ति?
तालभित्रको जमिन पनि जनताकै हो।
छ नि, त्यो कसले बिहोरिदिने त्यो जग्गा? अहिले अब अनि यहाँको चर्चा सुनाएको छ तालभित्र नि लाल पूर्जा हुन्छ भनेर कुरा सुनिएको छ नि, किन नहुने? हिजो तालले खाएको 32 सालमा सर्वे भएको जमिन त छ नि, हो कि होइन भनौँ त। अनि हिजो 32 सालमा सर्वे भयो भन्दैमा जम्मै जमिन चाहिने तालभित्रको व्यक्तिले चाहिने लाल पूर्जा बनाएको भनेर भन्नु मिल्छ र सबै ठाउँको जग्गा मिल्दैन नि, ठाउँ हेर्नु पऱ्यो नि।
जस्तै अब यो ताल संरक्षणकै कुरा गर्दा 65 मिटरका कुराहरू गरिरहँदा यो क्षेत्रमा त अब जलारी समुदाय पनि धेरै छ होइन। जलारी समुदाय अन्तर्राष्ट्रिय कानुनले पनि यो जुन आदिवासी जनजाति अब जलारी समुदायले त्यही चाहिँ फेवाताललाई माछा मारेर उनीहरू जीविकोपार्जन, तिनीहरूलाई पनि त असर पर्ने होला नि।
सो त उनीहरूको त टोटल रूपमा हिजो चाहिने परापूर्वज किसिमले उनका जिजु बाजे समेत त्यही तालको किनारमा त्यो अब माछा पालन चाहिने माछा मार्ने व्यवसाय गरेर आएका हुन्, त्यसैबाट जीविकोपार्जन गर्दथे। अहिले उनीहरूको जग्गा 65 मिटरभित्र पर्छ पुरैको। अब तिमीहरू यहाँबाट उठ्नुपर्छ भनेपछि त उठीबास भयो नि, अब भयो कि भएन? जसको त्यति नै हो जमिन पनि। अब त्यही लिएर उनीहरू चाहिने अन्त सेटल हुन जाने हो भने अब बन्न सकिन्छै सकिन्न, सेटल हुन सकिन्छै सकिन्न। कमसेकम राज्यले उनीहरूलाई कि त चाहिने अब चाहिने ल्यान्ड पुलिङ गरेर जग्गा दिनु पऱ्यो, पर्यो भने बस्ने ठाउँ दिनु पऱ्यो, अन्यथा होइन भने कुनै ठाउँ देखाइदिनु पऱ्यो। नभएदेखि एक किसिमले पुग्ने खालको जमिन किन्न सकिने खालको उचित मुआब्जा त दिनु पऱ्यो नि, दिनु पऱ्यो। तिनको राम्रो चाहिने समुचित व्यवस्थापन हुन जरुरी छ सबै। ती मात्रै होइन, जलारी मात्रै होइन, त्यहाँ अरू पनि छन् बासिन्दाहरू क्या, अब जग्गा धनीहरू सबैको त्यही खालको व्यवस्था हुनुपर्छ।
जस्तै अब यो एउटा समस्याको विषय पनि भयो होइन। अब तपाईँ त यही वडाको वडाध्यक्ष पनि हुनुहुन्छ। समस्या मात्रैलाई अब मात्र ल्याएर भन्दा समाधानको उपाय के हुनसक्छ फेवाताल संरक्षणमा?
अब फेवाताल संरक्षणमा अहिले मैले भने जस्तै अहिले यसका चाहिने हरेक चाहिने यसको वाटर सेड एरियाबाट आउने खहरे खोलाहरू छन्, ती राम्रोसँग नियन्त्रण हुनुपर्छ, जसले गर्दा वर्षेनी जाने पहिरो छ नि त्यो पहिरो नियन्त्रण हुनुपर्छ, त्यो प्राकृतिक प्रकोप हो। दोस्रो कुरा अब चाहिने जुन अलिकति फेवातालमा खस्ने ड्रेनहरू छन् नि, जस्तै हाम्रो यही 6 नम्बर क्षेत्रबाट अथवा अन्य क्षेत्रबाट तालमा खस्ने ड्रेन छन्, ती ड्रेनलाई एउटा निकास दिनुपर्छ, निकास दिएर तालमा खस्न दिन हुँदैन। दोस्रो कुरा। अब तेस्रो कुरा, अब जुन चाहिँ नि अब ताल संरक्षण गर्ने कुरामा थियो उचित जमिन लिनु पर्यो, आवश्यकता जमिन लिन पर्यो। मैले भने 65 नै पर्याप्त होइन के, सबै कुरा होइन, 30, 35, 40 कति लिन सकिने हो होइन, जसका कारणले ती सबैको चाहिने बासिन्दाको पनि उठीबास नहुने, बसोबास रहने, यता तालको पनि संरक्षण हुने किसिमले ताललाई चाहिने जोगाउन त्यो आवश्यकता अनुसारको जमिन लिँदा हुन्छ भन्ने कुरा लागेको छ तेस्रो नम्बरमा।
जस्तै 90 सालमा तिरोभरो भइसकेपछि 32 सालमा यो क्षेत्रका केही जग्गाहरू नापी चाहिँ भए र व्यक्तिका नाममा लाल पूर्जा भए। हामी चाहिँ यही जनतासँग माउन्टेन टेलिभिजनको कुराकानी गर्न यो फेवा खेततर्फ पुग्दा त्यहाँका बासिन्दाहरू चाहिँ आँसु झारेर आफूले चाहिँ उपभोग गर्न नपाएका कुराकानी गरिरहँदा के तिनीहरूको जग्गा फुक्का गर्नु पर्दैन र?
अब अहिले यही चाहिँ नि साँच्चै भन्यो भने त्यो सिमसार जस्तै जमिन, अब अहिले त्यो तालको चाहिँ नि जमिन अब हिजो चाहिँ नि 32 सालको बाँध जाँदा र सर्वे हुँदा तत्समयमा सर्वे हुँदा सबै जमिन चाहिँ नि व्यक्तिले आफ्नो चाहिँ नि जग्गामा घुसाए, लाल पूर्जा बनाए भन्ने कुरा छ नि। होला कतिपय जमिन होइन अलिअलि घुस्न सक्ला, त्यो उनीहरूले स्वीकार्न सक्लान्, तर पुरै जमिन त होइन नि, होइन पुरै जमिन होइन। एउटा साँच्चै भनौँ भने आत्मैदेखि भन्नुपर्छ, हिजो 28-30 सालमा रोपेको खेत अहिले रोप्न सकिन्न, किनभने तालको लेभल बढेको छ, बाँधको लेभल बढेको छ, ताल अनि चाहिँ ताल थुन्देसी लेभल बढ्यो, जसले खेत रोप्न सकिएन। अनि त्यसलाई पनि अब तालकै जमिन भन्ने त हिजो सर्वे हुनुभन्दा पहिला 32 सालमा सर्वे हुनुभन्दा पहिला रोपेका खेत हामी रोप्थ्यौँ के, ती जमिन अहिले रोप्न मिल्दैन, बुढेर डुबेर। भनेपछि त्यो पनि अब तालले चाहिने त तालकै जमिन भन्न मिल्थ्यो त मिल्दैन नि। तसर्थ त्यही हो, मैले देख्नेका आँखा फुटे सुन्नेका सही भनेको त्यही हो। हामी हिजो उपयोग गर्थ्यौँ, खेत रोपेर खान्थ्यौँ, अहिले रोप्न मिल्दैन भने अनि त्यहाँबाट ताल त्यहाँ यो भनेर अहिले कसैले भन्यो भन्दैमा स्वीकार गर्ने हो त? होइन, सुहाउँदैन यस्तो कुरा।
वडा नम्बर 6 को वडा अध्यक्ष, यति ठुलो एउटा चाहिँ समस्याग्रस्त अहिले चाहिँ तपाईँ वडामा हुनुहुन्छ फेवातालको संरक्षणको विषयमा। अब तपाईँ जनताको तर्फबाट तपाईँ प्रतिनिधि, तपाईँ के भन्न चाहनुहुन्छ राज्यलाई?
होइन, ठिक छ, फेवाताल राष्ट्रकै ताल हो, हामी सबैको ताल हो, सबैले त्याग गर्नुपर्छ। ताल जोगाउने कुरामा सबैले त्याग गर्नुपर्छ, पर्छ पर्दैन? पर्छ। तर ताल जोगाउने कुरामा त्याग गरिरहँदा गर्छन्, सेक्रिफाइस गर्ने कुरा गर्छन् जनताले, तर उनीहरूको पनि व्यवस्थापन हुन जरुरी छ। अब जनता यो कुरा स्वीकार्न तयार छन् कि उचित मुआब्जा दिएको खण्डमा, उचित तरिकाले सीमाङ्कन गरेको खण्डमा, उचित तरिकाले मापदण्ड कायम गरेको खण्डमा जनताले जग्गा छोड्न तयार छन्। यो अलि मनसाय बुझिएको छ क्या। तर जब चाहिँ नि एउटा चाहिँ नि निकायले बनाएको चाहिँ नि मूल्यका आधारमा, होइन, मुआब्जाका आधारमा, हचुवाका आधारमा जनताले जग्गा छाड्ला नि त अलिक गाह्रो हुन्छ। त्यस कारणले भोलि हामीले पनि कन्भिन्स गर्नुपर्ने हुन्छ, हो कि भनौँ त, सम्झाउनु पर्ने कुरा हुन्छ। राष्ट्र के अरे तालको निम्ति जमिन छोडिदेऊ भन्ने कुरा हुन्छ। अब तिम्रो निम्ति यति चाहिँ नि विकल्प छ है मुआब्जाको भनेर त देखाउनु पऱ्यो नि। राज्यले चित्त बुझ्दो किसिमले चाहिँ नि मुआब्जा दिन जरुरी छ। जनताले जग्गा दिन तयार हुन्छन् होला जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, हामी निरन्तर फेवातालको विषयमा यहाँहरू समक्ष कुराकानी गरिरहेका छौँ। यसभन्दा अगाडि यसै फेवातालले पुर्याएको एउटा पीडा हामीले फेवाखेतवासीका पनि प्रसारण गरिरहेका थियौँ। त्यही निरन्तरतामा आज फेरि फेवातालले यस स्थानीय बासिन्दाहरूका समस्या के हुन्, यो समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यहाँका स्थानीय बासिन्दाहरूको भनाइमा उहाँहरूले भनिरहनु भएको छ कि यो फेवाताल संरक्षण हुनुपर्छ। यदि फेवातालले फेवातालकै रूपमा संरक्षण हुने हो भने हाम्रो कुनै भनाइ छैन, तर फेवाताललाई देखाएर संरक्षणका नाममा केही व्यक्तिहरू हाबी हुने हो भने हामीलाई त्यो मान्य छैन। र उहाँहरूले अर्को विषय पनि उहाँहरूकै शब्दमा भनिरहनु भएको छ कि यो फेवातालको पहिले नक्साङ्कन गरिनुपर्छ। नक्साङ्कन गरिसकेपछि यो फेवातालको के हो गुरु योजना तयार गरिनुपर्छ र गुरु योजनामा के के छ भन्ने कुराहरूमा स्थानीय सरकारवालाहरूसँग बसेर छलफल गरिनुपर्छ, न कि यस फेवातालको विषयमा यहाँका स्थानीय बासिन्दाहरूलाई कुनै सरोकार नगरिकन यो क्षेत्रमा आयोग बनाउने, विभिन्न चाहिँ यो अतिक्रमणका कुराहरू चाहिँ गर्ने र फेवातालको पानीमुनिका जग्गाहरूमा हामी मुआब्जा दिँदैनौँ भन्ने जस्ता कुराहरू पनि यहाँ उठिरहँदा यहाँका फेवाताल किनारका बासिन्दा व्यापारीहरूको मन दुखेको छ। हवस् त आजलाई जनतासँग माउन्टेन टेलिभिजन यति नै। अर्को हप्तासम्मका लागि हामीलाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।